अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नारीप्रधान नेपाली चलचित्र टिकाको निर्माण घोषणा गरिएको छ। भविष्य खड्का फिल्म्स प्रालीको प्रस्तुति तथा थर्ड आई आर्ट्स प्रालीको सहकार्यमा यो चलचित्र तयार हुनेछ। नेपाली समाजमा महिलाले भोग्ने सङ्घर्ष, आत्मसम्मान, अस्तित्व र आत्मनिर्भरताको कथा प्रस्तुत गर्ने उद्देश्यसहित निर्माण हुन लागेको यो चलचित्रलाई शङ्कर कार्कीले निर्देशन गर्नेछन्। निर्माण घोषणासहित आइतबार सार्वजनिक गरिएको चलचित्रको थिम पोस्टरमा टिकालाई रातो रङको गोलाकारभित्र सेतो अक्षरमा लेखिएको छ, जसले फिल्ममा समेटिने सङ्घर्ष, पराक्रम र नैतिक स्वच्छताको सङ्केत गर्छ। सुपरहिट चलचित्र जेरी अन टप निर्मात्री भविष्य खड्का निर्माता रहेको यस चलचित्रमा प्रमुख कलाकारको भूमिकामा अभिनेता महेश त्रिपाठी, अभिनेत्री द्वय ऋचा शर्मा, वर्षा शिवाकोटी र हास्य कलाकार निर्मल शर्मा अनुबन्धित भइसकेका छन्। साथमा बाल कलाकार आयुषी ढकाल पनि प्रमुख अभिनयमा रहनेछिन्। अन्य कलाकार र प्राविधिकहरू छनौटको चरणमा रहेको चलचित्रका कार्यकारी निर्माता तेज विक्रम केसीले बताएका छन्। चन्दन झा र निर्देशक कार्कीको कथामा तयार हुने चलचित्रको पटकथा रामकुमार श्रेष्ठले लेखेका हुन्। चलचित्र टिकाले मनोरञ्जनसँगै सामाजिक सन्देश पनि बोल्नेछ।